साहित्यिक कार्यक्रम बितेका पलहरू। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्ण साहित्य प्रेमी मनहरूमा। म तपाईहरूकै शब्दभित्रको साथी अमृत बुढाथोकीको तर्फबाट। आज पनि म तपाईहरूको माझमा आजको यस बसाइमा साहित्य प्रेमी जुनु मगर्नेजीको प्रेम कहानी लिएर उपस्थित भएको छु। अबको पालोमा साहित्य प्रेमी जुनु मगर्नेजीको यो सानो प्रेम कहानी। माया माया भन्छन्, तर यो माया भन्ने शब्दलाई म कुन अर्थले बयान गरौँ? सधैँ आँखाभरि आँसु छ अनि मनभरि पीडा छ। त्यो क्षणमा म कति रोएँ होला, कति मन दुखाएँ होला, कसलाई थाहा छ र म रोएको त्यो पल। खुसी जति सधैँ खरानी भएर जाँदा, उसको यादमा पानी भई एक्लै जिन्दगीको यात्रामा बगिरहँदा कुनै पल म पनि खुसी थिएँ होला, तर आजको यो पलमा खुसीको निशानी पनि रहेन। हो, तर आजको यो पलमा खुसीको निशानी पनि रहेन। सम्झिन्छु अझै ती दिनहरू, ती बितेका पलहरू, त्यो मनको कुनामा थुपार्नु पर्दो रहेछ। कतै घाम जस्तो छ जिन्दगी, कतै छाया जस्तो छ जिन्दगी। यो जीवनमा अनि संसारमा मायालाई मायाले नै रुवाउँदो रहेछ, अनि मायालाई मायाले नै हँसाउँदो रहेछ। उही अभागी जुनु मगर्ने।